ताल स्टेसनबाट हामीले यो लिफ्ट चढेर गएपछि यो क्षेत्रको अथवा यो लोवर अस्ट्रियाभित्र पर्ने सबैभन्दा व्यस्त, सबैभन्दा चल्ने अथवा सबैभन्दा उचाइमा रहेको यो होखो भन्ने ठाउँमा सबैभन्दा बढी स्कियर्सहरू आउने गर्दछन्। यसरी यो लिफ्टमा चढेपछि यो क्षेत्रको अथवा यो होखोको सबैभन्दा उचाइमा रहेको होटलसम्म पुगिन्छ। कठ्याङ्ग्रिँदो शिशिर ऋतु पनि अब हिउँसँगै पक्लिँदै पक्लिँदै सकिने बेलाको समय हो यो। त्यसैले होला यो आकाशले, यो प्रकृतिले बादल रूपी घुम्टो अथवा पर्दालाई उघारेर वसन्त ऋतु बोलाए जस्तै देखिन थालेको छ। आहा, त्यो वसन्त ऋतु, यो प्राकृतिक वरदान सुन्दरताको खित्का अनि यो शान्त, निलो, स्वच्छ, सुन्दर आकाश। यो दृश्य तपाईहरूले हेरिरहनु भएको ठाउँ हो। अत्यन्तै लोभ लाग्दो मनमोहक यो ठाउँ होखो अस्ट्रिया। यो चाहिँ हाम्रो काम गर्ने क्षेत्र हो अथवा हाम्रो कार्यक्षेत्र हो। यसरी हिउँ पक्लिएर अलिकति अनावश्यक रूपमा जम्यो भने यसरी हामीले त्यहाँबाट हिउँलाई चाहिँ फाल्ने गर्ने गर्दछौँ। यसरी दिनभरि जस्तै हामी हिमालमा काम गरिसकेपछि बेलुकी 4 बज्नुभन्दा 5 अथवा 10 मिनट अगाडि हामी कामबाट फर्किने गर्दछौँ, किनभने 4 बजे यो लिफ्ट बन्द भइसक्नु पर्नेछ। लिफ्टबाट हामी तल देखिएका घरहरू अथवा होटलहरूसम्म जाने गर्दछौँ। त्यसलाई नै ताल स्टेसन भन्दछन् र जहाँ हाम्रो वासस्थान पनि रहेको छ। यो दृश्यमा देखिएका बाटोहरू अथवा ट्र्याकहरू नै यो क्षेत्रको स्की खेल्ने ट्र्याकहरू हुन्। यो क्षेत्रमा लगभग लगभग 8-10 वटा यस्ता ट्र्याकहरू रहेका छन्, जहाँ स्की खेल्ने मानिसहरू बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म स्की खेलेर मनोरञ्जन लिने गर्दछन्। यो भिडियो यहाँसम्म हेरेर साथ सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद र अर्को भिडियोमा यस्तै मनोरञ्जनात्मक अथवा नयाँ नयाँ ठाउँहरू लिएर आउनेछु। तबसम्मको लागि म बिदा लिन्छु। बिदा लिनुभन्दा अगाडि एउटा अनुरोध के गर्न चाहन्छु भने यो मेरो च्यानललाई सब्सक्राइब, भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुनको लागि पनि म तपाईहरूमाझ विनम्र अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।